देशको सम्पूर्ण सर्वाधिकार अधिकार आफूमाथि निहित राखेको अवस्थामा दशरथ चन्द, गङ्गालाल श्रेष्ठ, धर्मभक्त माथामा र के अरे गङ्गालाल श्रेष्ठ लगायतका चारजना शहीद, मलाई लाग्छ विक्रम सम्वत 1995 मा उहाँहरूले चाहिँ हामी जहानिया राणा शासनका, कोही बनारसमा पढ्दै हुनुहुन्थ्यो, कोही काठमाडौँको दरबार हाई स्कुलमा पढ्नुहुन्थ्यो। गङ्गालाल श्रेष्ठ जो उहाँकै साथी मेजरले, उहाँको साथी त्यतिखेर के मेजर कुन कुन हुनुहुन्थ्यो, उहाँले नै मार्नु भएको थियो। जो क्लासमा पढेको साथीले जहानिया राणा शासनका विरुद्धमा उहाँले चाहिँ त्यस्तो बिगुल फुक्नुभयो र पछि लास्टमा तेरो मर्ने इच्छा के छ, अन्तिममा तँलाई म तेरो क्लास फ्रेन्ड हुँ, तँलाई चाहिँ छुटकारा पाइन्छ, अब यो म्युजियमबाट रोक्न सकिन्छ भन्दै गर्दा म नेपाल आमाको सपुत हुँ, म वीर के अरे यी जहानिया राणाका शासनका विरुद्धमा लड्न चाहन्छु, मेरो प्राण लिन सक्छस् भने दमगुटीमा के अरे मेरो छातीमा गोली हान भन्दाखेरि त्यो उसको मेजरको सामनेमा रहेको एकजना व्यक्तिले उसको के छ के सिआइडीले उसलाई गोली हान्न नसक्दा आतुर आतुर हुँदा र उसको हात आफैबाट गोली ठोकेर त्यो मेजरले मारे। यहाँनिर मैले के भन्न खोजेँ भने एउटा जहानिया शासनको नुन खाएको काहीँ कारणले एउटा साथीलाई गुमाउँदा पनि उसलाई कतै पनि विरक्त थिएन। तर उनले मर्दै गर्दाखेरि के भनेका थिए भने मलाई त नेपाल आमाले सधैँभरि सम्झिनेछन् तर तिमीलाई सधैँभरि नेपाल आमाले धिक्कार्नेछन् भन्ने खालको जुन एक खालको सन्देश दिएका थिए। र त्यसपछि उहाँको चाहिँ ती लगायत चारैजना वीर शहीदहरूले आफ्नो आहुति दिए र देश बल्ल चारजनाको आहुति दिइसकेपछि 2007 सालको क्रान्ति भयो। 2007 सालको क्रान्तिमा जहानिया राणा शासन विरुद्ध तत्कालीन दलीय तन्त्र अथवा विशेष गरिकन त्यतिखेरको नेपाली कङ्ग्रेस अथवा राष्ट्रिय कङ्ग्रेस अथवा नेपाल कम्युनिस्ट पार्टी जसको नेतृत्व पुष्पकमल के अरे पुष्पलाल श्रेष्ठले गर्नुभएको थियो भने यतातिर विश्वेश्वर प्रसाद कोइराला लगायत गणेशमान सिंह लगायतका व्यक्तित्वहरूले गर्नुभएको थियो। 2007 सालको क्रान्तिको जग भनेको यिनै चारजना शहीद जुन विक्रम सम्वत 1995 सरी 1997मा लगातार माघ 13, 14, 15, 16, 17, 16 गतेसम्म निरन्तर रूपमा कसैलाई गोली हानी मारियो, कसैलाई रुखमा टाँगेर मारियो र विविध त्यो इतिहास पढ्ने हो भने एकदम त्यो कहानी लाग्दो इतिहास छ। मात्र यहाँनिर उनीहरू के हो भने आफ्नो कुनै पनि व्यक्तिगत स्वार्थ केही पनि थिएन। राष्ट्रिय स्वतन्त्रताका लागि अब जहानिया शासनबाट हामी कसरी मुक्त हुने, देशलाई कसरी स्वतन्त्र बनाउने भन्ने खालको चाहिँ उहाँको योजना थियो। त्यतिखेर सन् 1947 अर्थात् भारतमा पनि भारत छोडो आन्दोलन भइरहेको थियो र इन्डियन जुन रेड इन्डियनहरू भन्थे, रेड इन्डियनहरूलाई हटाउन भारतमा चाहिँ महात्मा गान्धी, सुभाष चन्द्र बोस लगायतका एउटा विश्वव्यापी नेताहरूले पनि त्यतातिर आन्दोलन छेडेका थिए भने त्यसको प्रभाव यो नेपालमा पनि परेको थियो। र दशरथ चन्द, गङ्गालाल श्रेष्ठ लगायतका केही व्यक्तित्वहरू त्यो जमानामा मास्टर ब्याचलर पढेका मान्छेहरू उहाँहरूले चाहिँ त्यो धर्म के अरे शास्त्री के शास्त्री के शुक्रराज शास्त्री र अहिलेको यो के अरे हाम्रोमा चलिएको छ त्यो इन्डियाको ठुलो विद्यालयमा पढाउनुहुन्थ्यो, त्यहीँबाट प्रभावित भएर मैले पढाइ छोडेर म त खालि टिचर अथवा टिचिङ पेसा नै छोडेर म नेपालको स्वतन्त्रताका लागि अगाडि बढ्छु भनेर चाहिँ उहाँलाई चाहिँ त्यहाँबाट चाहिँ पढाइ छोडेर के अरे आफ्नो अध्यापन छोडेर नेपालमा आएर चाहिँ उहाँले चाहिँ त्यो वीरगति प्राप्त गर्नुभयो।
शुक्रराज शास्त्री।
राणाहरूले चाहिँ घरबाट धप्पड पक्रेर एउटा विष्णुमती खोलामा लगेर चाहिँ नदीमा के अरे त्यो रुखमा अहिले पनि छ त्यो रुखहरू कहिले गएर देख्न सकिन्छ र त्यो रुखमा बाँधेर चाहिँ उहाँलाई गोली हानी मारिएको थियो। मतलब त्यो खालको इतिहास भएर अहिले हामी स्वतन्त्र 2007 साल, त्यसपछि गएर 2046 साल, 2063 साल, 62-63 को आन्दोलन लगायत अहिले राजा राणा पञ्चायत सब खालेर हामी स्वतन्त्र प्रेस अथवा स्वतन्त्र के अरे यो लोकतान्त्रिक गणतन्त्र मुलुकमा आइपुगेका छौँ। त्यसैले यहाँनिर म अलिकति के जोड्न चाहन्छु भने यस्तै गर्दै गर्दा नेपाली प्रेसको पनि कम भूमिका छैन। त्यो जमानामा पत्रिका निस्किँदैन थियो। राजाको पत्रिका भनेको के अरे एउटा पत्रिका भनेको गोर्खापत्र थियो र त्यो गोर्खापत्र 1958मा बाट सुरु भएको थियो भने त्योभन्दा अगाडि 1945 सालमा सुधासागर भन्ने पत्रिका थियो। सुधासागर पत्रिका मात्र साहित्यिक लेख रचना मार्फत त्यहाँबाट चाहिँ राजा विरुद्धका राजा के अरे होइन यो के अरे निरङ्कुश राणा तानाशाही राणाको शासन विरुद्धमा चाहिँ त्यहाँ लेखहरू आउँथे होइन। जस्तै मकै पर्व, अलौ पर्व, यी तपाईँले पढ्दै जानु भने सुन्नुहुन्छ, त्यहाँभित्र त्यो इतिहास खोकल्दै खोकल्दै जाने भने त्यहाँबाट थाहा पाइन्छ।
र नेपाली मिडियाले पनि जब यो लोकतन्त्र प्राप्ति भइसक्यो, के अरे प्रजातन्त्र प्राप्ति भइसकेपछि 2008 सालमा रेडियो नेपाल अनि त्यो पहिलेको 1998 सालको गोरखापत्र पछि गएर बिस्तारै लोकतान्त्रिक अथवा प्रजातान्त्रिकरण हुँदै गयो र देशमा चाहिँ एउटा लोकतन्त्रलाई सफल बनाउनका लागि बलियो कडीका रूपमा नेपाली प्रेसले अहम भूमिका खेलेको हुन्छ। वा इतर पक्षबाट होस् या भित्र बाहिर पक्षबाट होस् वा नेपाली प्रेसले चाहिँ प्रत्यक्ष रूपमा वा अप्रत्यक्ष रूपमा त्यो नेपालको लोकतान्त्रिक शासन प्रणाली अझ भनौँ प्रजातन्त्र प्राप्तिका लागि नेपाली प्रेसले पनि अहम भूमिका खेलेको छ। र अहिले पछिल्लो पिरियडमा जहाँ लोकतन्त्रको रक्षाका लागि प्रेस चाहिँ सदैव सजग भएर लाग्नुपर्ने अवस्था देखिन्छ। यहाँ हामी अहिले चाहिँ देशमा चाहिँ 753वटा स्थानीय तह के अरे सरकारहरू, स्थानीय तहहरू छन्, अनि सङ्घीय सरकार छ, प्रदेश सरकार छ र यति मनोमानी छ, यति मनोमानी छ तपाईँको राज्यको यिनीहरूको चाहिँ कार्यशैलीहरू, यिनीहरूको नीतिहरू, नियमहरू सबै कुरा यिनीहरूले अहिले कार्यान्वयन गरेका अवस्था यिनी सबै कुरा हेर्नुहोस्। हामी नेपाली मिडियाहरू चाहिँ कतै कता चाहिँ कतै त्यो भजनतिर गएका छौँ कि हिजोको थियो नि पञ्चायतकालमा, राणाकालमा चाहिँ के अरे टप टु बटम, राजाले जे भने, महाराजाले जे भने अथवा नेता त्यतिखेर नेताले जे भने त्यही खालको चाहिँ सूचना प्रवाह गर्ने खालको थियो हिजो। र बिचमा आएर चाहिँ त्यसलाई अब पब्लिकका कुरा, जनताका कुरा चाहिँ माथिसम्म सुनाउनुपर्छ भन्ने एक खालको मान्यता थियो। र कता कता चाहिँ के हुन्छ भने अहिले पछिल्लो पिरियडमा मैले आफूले पनि 20, 25, 25, 30 वर्षको अनुभवमा हामी पक्कै पनि सही सूचना दिनका लागि, लोकतन्त्रलाई बचाउनका लागि, लोकतन्त्रलाई रक्षा गर्नका लागि, सुदृढ बनाउनका लागि, सक्षम लोकतन्त्र के सक्षम नागरिक बनाउनका लागि हाम्रो मिडियाको हातबाट, मिडियाको शैलीबाट, मिडियाको कलमकलबाट, मिडिया हरेक के अरे यो कार्य उसबाट चाहिँ हाम्रो लेखन शैलीबाट कतै एकरत्ती कतै अलिक केही विरक्तिएका हौँ कि अथवा चाहिँ नेताहरूको गुणगान बढी गाउन थालेका हौँ कि दलहरूको गुणगान बढी गाउन थालेका हौँ कि यसले गर्दा सही सूचना नागरिकहरूले पाउन अलिक कठिन भएको अवस्था छ अहिलेको मास मिडिया, अहिलेको आम सञ्चारको क्षेत्रमा। त्यसैले हामी तपाईँहरू साथीहरूले चाहिँ लोकतन्त्र प्रजातन्त्रलाई बलियो बनाउनका लागि र प्रजातान्त्रिक विकास पद्धतिलाई नागरिकका सामुन के अरे अनुभूति गर्नका लागि नेपाली मिडियाले चाहिँ सशक्त रूपमा चाहिँ अगाडि बढ्नुपर्ने छ। अगाडि बढ्दै बढेर आफ्ना कलमहरूलाई पिकोभन्दा पिको पार्नुपर्ने अवस्था देखिन्छ। नभयो भने के भन्छ भने यो मूर्धन्य कविले भनेका छन्, नेताओं का वेतन का ये नेता वतन बेच देंगे, अगर कलम के सिपाही चुप रहे त सर्वरको कार के अरे सर्वर से बेच देंगे। मतलब भनेको मतलब यदि नेपाली मिडिया अथवा मिडियाकर्मीहरूले, सञ्चारकर्मीहरू तपाईँहरूले अन्याय अत्याचारका विरुद्धमा तपाईँ केही बोलिदिनु भएन भने यी नेताहरूले अरू त अरू होइन, जमिन बेच्छन्, जग्गा बेच्छन्, राज्यको सम्पत्ति बेच्छन्, त्यति पनि भएन भने उनले आफ्नो श्रीमतीको आङको कपडा पनि, मरेको मुर्दाको कपडा पनि बेचिन सक्छन्। त्यसैले पत्रकारहरूले चाहिँ चुप लागेर बस्नु हुँदैन, आफ्ना कलम आफ्नो मिडिया मार्फत उजागर गर्नुपर्छ भन्ने खालको जुन मूर्धन्य कविले एउटा त्यो उर्दूमा उहाँले भन्नुभएको थियो र त्यो कविता जहिले पनि सारा गरिरहेको लाग्छ। त्यसैले हामी दल अथवा पार्टी जोसुकै जेसुकै हुन्, आस्था जेसुकै होस्, तर हाम्रो लेखाइमा नागरिक एउटा केन्द्रबिन्दु के हुन्छ भने हाम्रो समाचारले कसैलाई काङ्ग्रेस, कम्युनिस्ट, एमाले, माओवादी, राप्रपा अथवा चाहिँ कुनै पनि छुट्याउनु हुँदैन। र हाम्रो सूचना भनेको पब्लिकका लागि हो, जनतालाई सही सूचना दिने हो। जनताले सही सूचना पायो भने मात्र अनि उनले फौजदारी हुन्छ। त्यसमा फौजदारी प्रेसर ग्रुप हो। प्रेसर ग्रुपले गर्दा अनि राज्यको संयन्त्रमा बसेका राज्यका अधिकारी व्यक्तित्वहरू उहाँले सही ट्र्याकमा आउन सक्छन्। न त कसैलाई रिस उठ्यो ठ्याक्क लेखिहाल्ने, होइन कसैलाई आफ्नो भएन ठ्याक्क उसलाई हाइलाइट गरिहाल्ने, त्यो खालको प्रवृत्ति हिजो हामीले पनि थियो दलीय के अरे पार्टी पत्रकारिता। अब त्योभन्दा अलिकति माथि जानुपर्छ, अब व्यवसायिक पत्रकारितातिर लानुपर्छ। हिजो थियो मिसन पत्रकारिता, हिजो चाहिँ राणा फाल्नलाई मिसन पत्रकारिता गऱ्यौँ, पञ्चायत फाल्नलाई मिसन पत्रकारिता गऱ्यौँ, होइन, अनि राजा फाल्नका लागि पनि मिसन पत्रकारिता गऱ्यौँ। अब त फाल्नु कोही पनि छैन नि। अब त संसारमा सबभन्दा ठुलो भनेको राम्रो भनेको लोकतन्त्र हो। लोकतन्त्रमा जनताले जनतालाई जनताका लागि चलाइने शासन हो, चलाइने शासन हो।
त्यो भनेको त अहिलेको यो लोकतान्त्रिक शासन व्यवस्था हो। यसलाई मजबुत बनाउनका लागि हामीले कसैको पक्ष विपक्ष अथवा कसैको वकालत एडभोकेसी गरेर बस्नुभन्दा पनि सिर्फ पब्लिकको र प्रजातन्त्रको एडभोकेसी गरेर हामीले अगाडि बढ्नुपर्छ। हाम्रा कलमहरू पनि त्यसरी चल्नुपर्छ भन्ने मेरो सानो सुझाव। र यसका साथसाथै सानो म बाहिरको स्थानीय तहहरूको पनि अलिकति मैले आफूले अनुभव गरेको र हुन त म जिल्लामै बस्छु, भाइहरूले धेरै लेख्नुहुन्छ, लक्ष्मी भाइहरू हुनुहुन्छ यहाँ, रेडी के अरे रमेश भाइहरू, अरू तपाईँ सबैले लेख्नुहुन्छ, न्युजहरू लेख्नुहुन्छ, धनबहादुर सबै साथीहरूले तपाईँ लेख्नुहुन्छ। यहाँका स्थानीय तहहरूलाई अलिकति मनमौजीबाट चल्न नदिनका लागि त्यो तपाईँ हाम्रो पुस्ता हामी अलिकति ब्याक भयौँ, हामीले चाहिँ त्यो खालको चाहिँ कलम उठाएनौँ अथवा त्यो खालको इस्यु मुद्दाहरू हामीले चाहिँ उठाएनौँ अथवा त्यसलाई डाइभर्ट गरिदियौँ भने हामी त ब्याक हुन्छौँ, हाम्रो पुस्ता नै ब्याक हुन्छ। यहाँ मोनोपोली राज्यको त्यत्रो के अरे सम्पत्ति, आर्थिक, सामाजिक, अरू आर्थिक कुरा धेरै कुरा आएको छ यहाँ, र त्यसलाई चाहिँ हामीले यसो भित्र गएर केलाएर हेरौँ, त्यो हेर्नेहरू त्यसको प्रोफिट के भन्छ, बेनिफिट प्रोफिट हुन्छ नि, लाभान्वित लाभ हेर्ने हो भने करिब करिब बालुवामा पानी हाले जस्तो देख्छु मैले आफूले। धेरै त नेगेटिभ त नजाउँ हामी, होइन, गर्न कहीँ भएको पनि छन्, धेरै कहाँ राम्रा काम पनि भएका छन्, तर जति हुनुपर्थ्यो जनताले आत्मअनुशासन, आत्मशासन, होइन, घर दैलोको के अरे स्थानीय तहबाट पाउने सेवा सुविधाहरूबाट कतै वञ्चित भएका छन् कि, तपाईँ दलीय यो के अरे यो दलीय शासन के भन्दा पनि यो पार्टी के अरे यो पोलिटिकल पार्टीहरूको शासनभन्दा पनि एउटा दलभित्रको मात्रै बढी ऊ भएको छ कि, के भन्छ अब हाइलाइट भएको छ कि, यस्ता कुराहरू पनि हेर्नुपर्छ। र कतिपय करप्सनका कुराहरू हुन्छन्, कतिपय अनियमितताका कुराहरू हुन्छन्, होइन, जिल्लामा कर्मचारीहरू नबस्ने अवस्थाहरू छन्, होइन, जिल्लामा विकास अड्डाहरूको चाहिँ हालत त्यस्तो खालको चाहिँ छ। यी झिना कुराहरूलाई पनि तपाईँ हामीले चाहिँ केलाएर चाहिँ हाम्रा मिडिया मार्फत चाहिँ बाहिर ल्यायौँ भने पक्कै पनि पब्लिकले थाहा पाउँछन् र त्यसपछि उनीहरू जागरुक हुन्छन्। ती कुराहरूमा हामीले गर्नुपर्छ। र रुझाउने पत्रकारिता भन्दा पनि अलिकति बिजाउने पत्रकारिता, पब्लिकका लागि रुझाउने पत्रकारिता र नेता जुन कार्यकारी तहमा बसेका हुन्छन् उहाँहरूलाई अलिकति चसक्क बिजाउने खालको पत्रकारिता गरिदियो भने त्यसका लागि चाहिँ समग्र जिल्लाको विकासका लागि पनि टेवा पुग्छ भन्ने मेरो सुझाव छ।
कहाँ हुनुहुन्छ? अँ, बाटो पनि छैन, माथिल्लो अफिसमा।
र अन्तमा शहीदहरूको सही हामी श्रद्धाञ्जली अथवा